दुई तीनजनाको शुभकामना मन्तव्य बाँकी रहेको कुरा जानकारी गराउँदै अब केही समयमै यो कार्यक्रम समापन हुने कुरा जानकारी गराउँछु। र यसपछि आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि म नेपाल पत्रकार महासङ्घ बाँकेका पूर्व अध्यक्ष एवं लुम्बिनी प्रदेशका एका सल्लाहकार रुद्र सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। 24औं वार्षिक उत्सव समारोहका अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, ड्यासमा आसीन अतिथिगण, पत्रकार महासङ्घका पूर्व अध्यक्ष झलकजी र अहिले लुम्बिनीका अध्यक्ष शुक्रजीले धेरै कुराहरू भनिसक्नु भएको छ। म मात्रै दुई तिनवटा कुराहरूमा जोड दिन चाहन्छु। खास गरेर हामी 24 वर्षसम्म अहिले मिडियाको भविष्य छैन भनेर 24औं वर्षसम्म निरन्तरता दिइरहेका पनि छौँ र एकातिर अर्कोतिर प्रिन्ट मिडियाको भविष्य छैन भनेर बहस पनि छेडिरहेका छौँ। अर्कोतिर भाइरल हुने नाममा चाहिँ पत्रकार महासङ्घ अथवा प्रेस काउन्सिल अथवा पत्रकार आचार संहिताले चाहिँ आचार संहिताभित्र नपर्ने कुराहरूलाई चाहिँ हामी खुरुखुरु त्यसलाई डिजिटल माध्यमको तर्फबाट हामी त्यसलाई पनि प्रश्रय दिइरहेका छौँ। मैले समग्रमा किन भन्न यो कुरा किन भनिरहेको छु भने हामी सञ्चारकर्मी छौँ, तर हाम्रो आफ्नै रोल चाहिँ दोहोरो छ क्या, दोहोरो भूमिका छ। साथीहो, दोहोरो भूमिका रिलमा मात्रै सम्भव हुन्छ, यथार्थमा दोहोरो भूमिका सम्भव हुँदैन। आज सबै के अरे सञ्चार माध्यमहरूका चाहिँ डिजिटल प्लेटफर्महरू छन्। डिजिटल प्लेटफर्महरूमा टिकटक होस्, युट्युब होस्, वेबसाइट होस्, रिल होस्, इन्स्टाग्राम होस्, हरेकमा हामी भेट्न सक्छौँ। हामी जे जेमा भाइरल हुन सक्छ, जे जेमा चाहिँ भाइरल बनाउन सक्छौँ, हामी त्यो प्रयत्न गरिरहेका छौँ। तर हामीले पोस्ट गरिरहेका कुराहरू मिडियाका नाममा बनाइएका पेजबाट पोस्ट भइरहेका कुराहरू तिनीहरू आचार संहिताभित्र छन् कि छैनन् भनेर हामी आफैले पनि प्रयोग, हामीले आफै पनि चाहिँ त्यसलाई चाहिँ मनन गर्दैनौँ। हामी सेयर गर्छौँ, लाइक गर्छौँ, सब्सक्राइब गर्छौँ, त्यो काउन्टमै हामी रमाइरहेका छौँ। सेयर, लाइक र सब्सक्राइब गर्ने बहानामा हामीले ठाडो हामी आफै जज पनि भएका छौँ, हामी आफै अनुसन्धान अधिकृत पनि भएका छौँ, हामी हरेक कुरामा हामीले चाहिँ आफैले आफूलाई प्रस्तुत गरेका छौँ। अघि माधवजीले चाहिँ अनुभव सुनाइरहने बेलामा मुद्दाको कुरा गर्नुभयो, तारिक बोकेर निक्लन पाएको छैन, गेटमा अर्को चाहिँ मुद्दा हाल्न तयारी गरिरहेको मान्छे भेटेँ भनेर भन्नुभयो। वास्तवमा यदि सञ्चार उपभोक्ताहरू जागरुक हुने हो भने सञ्चारकर्म त्यति सजिलो छैन। हामी जसलाई पनि जसलाई पनि हामी अपराधी करार गरिदिन्छौँ, जसलाई पनि हामी चाहिँ दोषी करार गरेर हामी चाहिँ वान साइड भएर लेखिरहेका हुन्छौँ। तर म मिडियाको विद्यार्थी मात्र नभएर मिडिया अलिअलि पढाउने मान्छे पनि हो। के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा चाहिँ मिडियामा के पुग्यो के पुगेन भन्ने कुरा हेडिङ र अलिकति लिड हेर्ने बित्तिकै म आकलन गर्न सक्छु। हामी 5W1H र ABC फर्मेटमा समाचार तयार पार्छौँ, तर त्यो समाचारमा कहिले पनि के अचार बनाएर नुन हाल्न बिर्से जस्तै हुन्छ। पीडक भनेर हामी सिधै पीडकलाई पीडक बनाएर हामी उसलाई सिधै अभियुक्त करारै गरेर लेखिरहेका अवस्था पनि छ। तर त्यो राइट्स त हामीलाई छैन। हामी आचार संहिताको कुरा गरिरहेका हुन्छौँ, आचार संहितालाई हामी चाहिँ हेर्दै पल्टाएर पनि हेर्दैनौँ। कतिजना सञ्चारकर्मीहरूले के गर्न नहुने के गर्न नहुने भनेर पत्रकार आचार संहिता प्रेस काउन्सिलको वेबसाइटमा होस् अथवा सूचना विभागको वेबसाइटमा होस् र स्वयं आफूले प्रकाशन गर्ने प्रकाशन गृहको उसमा पनि आचार संहिता बनाइएको हुन्छ, तर हामीले पालन गरेका छौँ छैनौँ। र अलिकति म विधिगत रूपमा चाहिँ असल शासन पोस्टले खास गरेर यो करप्सनलाई निरुत्साहित पार्नका लागि जुन 24औं वर्ष सञ्चारका माध्यमबाट पनि आफूले गरेका गतिविधि र समाजलाई यो चाहिँ भ्रष्टाचार हो, यो चाहिँ गर्नुहुन्छ, यो चाहिँ गर्नुहुन्न भनेर जुन किसिमको एउटा 24 वर्षसम्म लगाएर जुन एउटा आफ्नो यहाँसम्म यात्रा थालनी गर्यो र बेला बेलामा कतिपय साथीहरू 24 वर्षसम्म पुग्दाखेरि सँगै हिँडेका साथीहरू कहाँ पुग्नुभयो, कतिले बाटो बिराउनु भयो, तर पनि निरन्तरतालाई यहाँहरू लागिरहनु भएको छ। आज बोर्डसिटका पेपरहरू वात्तै बर्सातको बेलामा जुन किसिमबाट च्याउ उम्रे झैँ उम्रे र ठाउँ ठाउँमा चाहिँ विकासका नाममा ठाउँ ठाउँमा पुगे, तर आज नेपालगञ्जमा निरन्तरताका साथ र पश्चिम नेपालमै यी साप्ताहिकहरूले पत्रकारिताको जग र थालनीलाई दुइटैलाई चाहिँ निरन्तर दिइरहेको पाइन्छ। हिजो कान्तिपुर, अन्नपूर्ण, नागरिक अनि त्यसपछि नयाँ पत्रिका लगायतका बोर्डसिटका पत्रिकाहरू यहाँबाट छापिँदाखेरि हामीले पनि त्यति बेला पत्रकारहरू र पत्रकारहरूको संस्थाको हिसाबले हामीले पनि के अरे उहाँहरूलाई शुभकामनाका शब्दहरू बोल्यौँ, उहाँहरूलाई स्वागत गऱ्यौँ। खोइ आज। र अर्को कुरा सबैभन्दा एकदमै जटिल कुरा भनेको के हो भने निरन्तरताको कुरा हो। र यो निरन्तर सुतेको मानिसलाई हामी उठाउन सक्छौँ र सुतेको एक्टिङ गरेकालाई हामी उठाउन पनि सक्दैनौँ। हाम्रा राज्यका निकायहरू जति पनि छन् यो करप्सनको उसमा चाहे आफै किन नपुग्दाखेरि पनि करप्सन र मिडियालाई संस्थागत गर्ने कुरामा, करप्सनलाई निरुत्साहित गर्ने कुरामा चाहिँ बुझेको मान्छेले पनि त्यो गर्न सक्दैन। तर पनि यहाँहरूले जुन 24 वर्ष वसन्त पार गर्नुभयो, अब 25औं वर्षमा प्रवेश गर्दै हुनुहुन्छ। यहाँहरूका पाइलाहरू नडगमाउन् र यहाँहरूलाई परेको बेलामा मेरो क्षेत्रबाट मैले गर्न सक्ने सहयोग पनि यहाँहरूलाई म गर्ने प्रतिबद्धता पनि जनाउँछु। र बेला बेलामा यहाँहरूको मिडिया हाउसले गरेको इन होम जुन सचिन तालिम होस् अथवा आगामी दिनमा कसरी जाने भन्ने किसिमका कुराहरू हुन्, तिनी कुराहरूमा पनि यहाँहरूसँग सँगै हिजो जस्तै बसेर सँगै सहकार्य गर्न तयार छु र पुनः यो टिमलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँले पाठकदेखि विज्ञापनदातासम्मलाई चाहिँ सम्मान गर्नुभएको छ। अझ म दिल खोलेर असल शासन पोस्टलाई सहयोग गर्नका लागि सबैलाई आह्वान पनि गर्छु। हस्, धन्यवाद।